यहाँबाट दुखाउँछ, यहाँबाट दुखाउँछ भन्ने क्लियर भएपछि म दुःख चाहिँ किन्न जान्न अब। अरे यार, आफूलाई चिन्न अगाडि लोग्नेलाई चिनेर कति कन्फ्युज भएको है बिचरा श्रीमतीहरू। आफूलाई चिन्न अगाडि श्रीमतीलाई चिनेको कारणले कति कन्फ्युज भयो कि बिचरा पुरुषहरू। जीवनको सार्थकता भनेको अन्तर्यात्रा हो। आफूलाई चिनेपछि बुझेपछि अरू सबै कुरा आफै चिनिन्छ, बुझिन्छ, त्यसैलाई ज्ञान भनेको। जीवनको सार्थकता भनेको अन्तर्यात्रा हो। आफूलाई चिनेपछि बुझेपछि अरू सबै कुरा आफै चिनिन्छ, बुझिन्छ, त्यसैलाई ज्ञान भनेको। याद राख्नुहोस् यसलाई, आफूलाई चिनेपछि बुझेपछि सबै कुरा आफै आफ चिनिन्छ, यसलाई ज्ञान भनेको हो। तर आफूलाई नचिनिकन संसारलाई चिन्नुलाई कन्फ्युजन भनिन्छ। अरे यार, आफूलाई चिन्न अगाडि लोग्नेलाई चिनेर कति कन्फ्युज भएको है बिचरा श्रीमतीहरू। आफूलाई चिन्न अगाडि श्रीमतीलाई चिनेको कारणले कति कन्फ्युज भयो कि बिचरा पुरुषहरू। आफूलाई चिन्न अगाडि छोराछोरीलाई चिनेकोले कति कन्फ्युज भयो, कति दुखी भयो आमा बाबा है। आफूलाई चिन्न अगाडि यी चिनेका सबै कुराहरू घाँडा बन्दैछ। त्यसकारण जीवनका सबभन्दा ठुला कुराहरू केही खोज्नु छ भने आफूलाई चिन्नु सबभन्दा ठुलो कुरा हो। किनकि आफूलाई नचिनिकन अरूलाई चिन्नु जिन्दगी भर दुःख मोल्नु, त्यो सबैले भोगिसकेको कुरा। हे मान्छेहरू, हे धरातलका मान्छेहरू, हे धरतीभरिका मान्छेहरू, हामीले गरेको यही गल्ती हो कि हामी आफूलाई चिन्न कति पनि लाग्दैनौँ र दुनियाँलाई चिन्न हतार गर्छौँ र चिनेका हरेक कुराले हाम्रो जिन्दगीलाई छिया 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 बनाइदिएको छ। यो सबैको भोगाइ हो। त्यस्तो पात्र यो समाजमा हुर्किएको यो व्यक्ति पनि हो। त्यसकारण आफूलाई नचिनेसम्म छोरा पनि समस्या, छोरी पनि समस्या, दाई पनि समस्या, भाइ पनि समस्या, देश पनि समस्या, जाति पनि, वर्ग पनि, वर्ण पनि, धन पनि, पद पनि, प्रतिष्ठा पनि। सुरुमा त्यो समस्या लाग्दैन, पछि त्यो समस्या बाहेक केही हुँदैन। याद राख्नुहोस्, सुरुमा ती कुरा समस्या लाग्दैनन्, तर पछि त्यो कुरा समस्या बाहेक केही पनि हुँदैन। अनि जिन्दगी भनेर जहाँ छाने पनि घाउ बाहेक केही पनि भेट्टाइँदैन। जिन्दगी भनेर जहाँ छामे पनि घाउ बाहेक केही पनि भेट्टाइँदैन। यी स्कुलका कलेजका केटाकेटीहरूलाई अहिले यो केही पनि कुरा थाहा हुँदैन। उनीहरू छामछाम छुमछुम गरेर बाँचिरहेका छन् र उनीहरूलाई आमा बाबा र टिचरले पनि केही पनि भन्न सक्दैन, किनभने उनीहरूले त्यो गल्ती गरिसकेका छन् र उनीहरू पनि भ्रममा, र त्यो भ्रमलाई हामी विरासतको रूपमा छोराछोरीलाई दिन्छौँ। विरासतको रूपमा शिक्षाको नाउँमा, सत्ताको नाउँमा, सम्पत्तिको नाउँमा, पद र प्रतिष्ठाको नाउँमा सम्पूर्ण भ्रमलाई हामी हस्तान्तरण गर्छौँ विरासतको नाउँमा शानदारसँग। Can you imagine it? अतः यो आफूलाई नबुझिकन, आफूलाई नजानिकन जानेका यी सबै कुरा मलाई घाँरो बनेको छ। यसको मतलब सबै कुरा काम लाग्दैन होइन, सबै कुरा काम लाग्छ, तर काम लिने मान्छे खोइ? सबै कुरा काम लाग्छ तर काम लिने मान्छे चाहिँदैन। काम नलाग्ने त दुनियाँमा के होला र? सबै कुरा काम लाग्छ। डाक्टरले मुर्दाबाट पनि काम लिइरहेको हुन्छ, मुर्दाबाट पनि सिकिरहेको हुन्छ, तर मुर्दाले डाक्टरबाट पनि सिक्दैन। Can you imagine it? मुर्दा बनेर लम्पसार परिदियौँ भने हामीले के सिक्छौँ डाक्टरबाट? केही पनि सिक्दैनौँ। तर डाक्टरले त्यो मुर्दाबाट पनि धेरै कुरा फाइदा लिइरहेको हुन्छ, अनि मुर्दाले डाक्टरबाट पनि फाइदा लिँदैन। त्यसकारण मुर्दा भएर बाँच्नु अपराध। त्यसकारण मुर्दा भएर बाँच्नु अपराध हो। अनि मुर्दा भएर बाँच्नु भनेको के हो? आफूलाई नचिनिकन दुनियाँलाई खोज्नु, यो मुर्दा भएर बाँच्नु। आफूलाई नबुझिकन संसारलाई बुझ्नु खोज्नु, यो मुर्दा भएर बाँच्नु। त्यसकारण पहिला त यसलाई जगाउनु पर्यो। यही सन्दर्भमा बिन्दु, न्याय बिन्दु भन्ने एउटा किताब छ, त्यसमा एउटा गजबको उदाहरण छ। त्यो उदाहरण के हो भने एउटा अँध्यारो कोठा छ, त्यहाँ मैनबत्तीलाई यदि मैनबत्तीलाई त्यहाँ बालिदियौँ भने त्यो मैनबत्ती बलिसकेपछि त्यो मैनबत्तीले चारैतिर के के छ एक एक कुरा चाहिँ चिन्छ, किनकि त्यहाँ ज्योति आइसक्यो। त्यो मैनबत्तीले चारैतिरका कुरालाई मात्रै चिन्ने होइन, बलिसकेको मैनबत्तीले आफ्नो स्वरूपलाई पनि चिन्छ। म सानो मैनबत्ती हुँ कि ठुलो मैनबत्ती हुँ कि रातो हुँ कि पहेँलो हुँ कि, आफ्नो स्वरूपको दर्शन पनि हुन्छ।
र चारैतिरका मैनबत्ती या वस्तुहरू ती सबै कुरालाई पनि उसले चिन्छ। तर यदि त्यहाँको मैनबत्ती छ तर बलेको छैन भने उसले आफ्नो स्वरूप त थाहा नै नहुने भयो, तर चारैतिर पनि के छ थाहा हुँदैन। त्यसकारण हामी त्यही मैनबत्ती हौँ, निभिरहेको मैनबत्ती, जसले लोग्ने पाएँ लोग्नेलाई चिनेन, स्वास्नी पाएँ स्वास्नी चिनेन, दाई पाएँ भाइ पाएँ देश पाएँ संसार पाएँ, हामीले नपाएको त के कुरा छ र चिनेको कुरा के पो छ? नपाएको कुरा के छ? दायाँ हेरे पनि सम्पत्ति छ, बायाँ हेरे पनि सम्पत्ति छ, तर मनभित्र चियायो भने विपत्ति बाहेक केही पनि छैन। दायाँ हेर्नुहोस् तपाईँले कमाएको सम्पत्ति छ, बायाँ हेर्नुहोस् ऊ त्यो छत पनि तपाईँले चाहिँ ढलान गरेको पैसा तिरी तिरी। यार टाउको घुमाउनुहोस्, जहाँ जहाँ टाउको घुमाए पनि तपाईँले कमाएका सम्पत्ति होइन नि त्यो, तपाईँले कमाएको सम्पत्ति होइन, तपाईँले किन्नु भएको होइन, बनाउनु भएको होइन। अरे टाउको घुमायो भने चारैतिर तपाईँको सम्पत्ति छ, तर आँखा चिम्लेर भित्र पस्न खोज्दा विपत्ति बाहेक मान्छेले के पो भेटाएको छ? किन भन्नाले मान्छेले आफूलाई चिनेन, उसले दुनियाँलाई किने, आफूलाई बिर्से। त्यसकारण त्यो न्यायबिन्दुको त्यो उदाहरण अझै पनि सान्दर्भिक छ कि एउटा कोठा छ, त्यहाँ चारैतिर अँध्यारो छ, म मैनबत्ती हुँ त्यो कोठाको, म निभेँ भने मैले कसैलाई देख्दिनँ, कसैबाट मैले काम लिन सक्दिनँ, दुनियाँलाई बुझ्दिनँ, आफूलाई पनि बुझ्दिनँ। यो अँध्यारोमा मैनबत्तीले आफूलाई पनि बुझ्दैन, दुनियाँलाई पनि बुझ्दैन, चारैतिरको कुरालाई पनि बुझ्दैन। तर त्यसको उल्टो यदि तपाईँले मैनबत्तीलाई झिलिक्क बालिदिएको भएको के हुन्थ्यो? दुनियाँलाई पनि बुझिन्छ, आफूलाई पनि बुझिन्छ। त्यही हो मुक्ति, आजादी भनेको त्यही हो, त्यही हो स्वतन्त्रता भनेको त्यही हो, त्यही हो मोक्ष भनेको त्यही हो, त्यही हो जीवनको अर्थ। यसलाई फेरि पनि बुझ्नुहोस्। अब हामी के गर्छौँ, आफूलाई बाल्ने सट्टा भएन खै सुनको सिक्री चाहियो, गरगहना चाहियो, चाडपर्व मनाउनु पर्यो, छोराको बिहे गर्नु पर्यो, छोरीको बिहे गर्नु पर्यो, पास्नी गर्नु पर्यो। अरे यार दुनियाँ सबै गरिरहनु भएको छ, तर अँध्यारोमा छामछाम छुमछुम गर्दै। अनि हरेक कुराले तपाईँलाई कन्फ्युजन बाहेक के दिएको छ, दुःख बाहेक के दिएको छ, राइट? किनकि you don't know yourself. क्या तपाईँ नबलेको निभेको मैनबत्ती हो। त्यो कोठामा बसेको त्यो मैनबत्तीको पहिलो कर्तव्य के? अर्को मैनबत्ती किनेर ल्याउनु हो? हो त्यो भनेको स्वास्नी बिहे गरेर ल्याउनु, लोग्ने या छोराछोरी जन्माउनु भनेको अर्को मैनबत्ती राख्नु होइन अगाडि। के पो लछार पाटो लाउँछ र अर्कोले, किनकि आफू पनि निभेको, उनीहरू पनि निभेको, के पो लछार पाटो लाउँछ र। त्यसकारण जिन्दगीको पहिलो पाठ हो, हे भुले भट्केका 21औं शताब्दीका मान्छेहरू, पहिलो पाठ हो आफूलाई चिन्नु, आफूलाई बुझ्नु, आफूलाई जान्नु। त्यसैले त योग भनेको। अब हाम्रो भ्रम के छ त, योग भनेको एकदमै जिउलाई तन्काएर गर्ने जुन योगासन हो, एक्सर्साइज हो, त्यसलाई गरेपछि मैले योग गरेँ भन्छ। कहाँ योग भयो र त्यो? त्यो त एक्सर्साइज भयो। अनि सारा दुनियाँ त्यो एक्सर्साइजको पछि लागेर योगको मर्म बिर्सिएको अवस्था छ। फेरि योग यदि साँच्चै योगमा तपाईँ जानुभयो भने, योगमा लाग्नुभयो भने तपाईँको सारा व्यथा यसरी चाहिँ जानु, नत्र भने शरीर ठिक हुन्छ, रोग थियो गयो, तर पीडा जाँदैन, कन्फ्युजन जाँदैन, राइट? न पीडा न दर्द केही पनि जाँदैन, रोग मात्रै जान्छ। त्यसकारण तपाईँ हामीले योग गरिरहेकै छैनौँ। हामीले के गरिरहेका छौँ त भन्नाले योगा गरिरहेका छौँ, कि योगा यानि योगासना। अनि त्यसैलाई हामी योग गरेँ भनेर त म पनि योग गर्छु, कति पनि गर्दैन, कसैले पनि गर्दैन। It is not a yoga. Yoga means return to yourself. तपाईँले आफूतिर फर्कनु, त्यो निभिरहेको मैनबत्तीलाई जलाउनु, त्यो हो योग। त्यही कुरा पतञ्जलिले सुरुदेखि हामीलाई भनेको कि भाइ अथ योगानुशासनम, बिहे गरिसक्नु भयो होइन, छोराछोरी जन्माइसक्नु भयो होइन, धन पद सबै कमाइसक्नु भयो होइन, नाता नाति पनाति सबैको अनुहार पनि देखिसक्नु भयो होइन, सबै भइसक्यो, तर जिन्दगीमा शान्ति अझै पनि भएको छैन, आनन्द अझै पनि भएको छैन, कन्फ्युजन अझै पनि छ भने अथ आउनु योग गर्नु, आउनु आउनु आउनु। अब योग गर्ने बेला हो। अनि यो योग भनेको यसरी टन्काउने मर्काउनेलाई भनेको होइन, अन्तर्यात्रालाई भनेको। त्यसकारण त्यहाँ दुई किसिमका योग आयो, एउटा गर्नुपर्ने योग, अर्को चाहिँ नगरिकन पनि हुने योग, जसलाई अक्रिया योग भनियो, राइट? अतः यो अक्रिया योग, क्रिया योग, यो गर्ने क्रममा यसलाई निरन्तरता दिन सकेन भने अन्तर्यात्रा टुट्छ। त्यसलाई निरन्तरता कायम राख्नकै लागि अनि बाधाका कुरा गरिएका छन्। 9वटा बाधाका कुरा हामीले गरिसकेका छौँ। यी 9वटा बाधा बाहेक 31औं सूत्रमा 4वटा अर्को बाधाको चर्चा पनि 31औं सूत्रमा आएको छ। अनि के हो त अब सबभन्दा ठुलो बाधा? किनकि 9वटा बाधा त गइसक्यो। मेरो उद्देश्य अब मलाई चिन्नु, मेरो उद्देश्य अब योग हुनु यानि परमात्मासँगको मिलन हुनु, मेरो उद्देश्य अब समाधि घटाउनु। तपाईँले जुन शब्द टिप्नुहुन्छ त्यही शब्द टिप्नुहोस्। कोही भक्ति योगी छन् भने मेरो उद्देश्य के हो? ईश्वरसँग साक्षात्कार गर्नु, यो भक्ति योगको भाषा हो। मेरो उद्देश्य प्रज्ञा प्राप्त गर्नु, ज्ञान प्राप्त गर्नु, त्यो ज्ञान योगको भाषा हो। मेरो उद्देश्य समाधि घटाउनु, यो योगको भाषा हो, अष्टाङ्ग योगको भाषा हो। त्यसकारण तपाईँले ईश्वर प्राप्त गर्नु भन्नु पनि एउटै कुरा हो, ज्ञान प्राप्त गर्नु भन्नु पनि एउटै कुरा हो। पानीलाई कसैले जल भन्छ, कसैले वाटर भन्छ, झगडा गर्नुपर्छ, त पानी खाने म वाटर खाने भनेर। अरे खाएर हेर, दुवै एउटै हो, खान भने झगडा हुन्छ। त्यस्तै ईश्वरलाई प्राप्त गर्नु भन्नु र ज्ञानलाई प्राप्त गर्नु भन्नु या समाधि घटाउनु भन्नु एउटै कुरा हो। घटेपछि एउटै हुन्छ, घटेन भने झगडा हुन्छ। Can you imagine it? त्यसकारण तपाईँले ईश्वरको भाषा समाउनुहुन्छ भने ईश्वरैको भाषा सही, पतञ्जलीले ईश्वरको भाषा पनि प्रयोग गर्नुभएको छ। ईश्वर प्राप्त गर्नु ओके, आफूभित्रको गुरुलाई जगाउनु ओके, अझ अर्को भाषा समाधि घटाउनु ओके, जुनै नाम दिए पनि प्रज्ञा प्राप्त गर्नु ओके। मुक्ति धेरै टाढा कुरा होइन, किन भन्नाले मुक्ति हाम्रो जन्मसिद्ध स्वभाव हो, आत्माको स्वभावै मुक्ति हो। त्यसकारण मुक्ति भनेको हराएकै छैन, त्यो जन्मसिद्ध स्वभाव हो। याद राख्नुहोस्। फेरि पनि यो मुक्ति भनेको यो प्राप्त गर्ने चिज पनि होइन, यो प्राप्तै चिज हो, त्यसलाई खालि बाधाले छोपिदिएको, त्यो बाधा हटाउने हो। जसरी एउटा ढुङ्गाको मूर्तिलाई चाहिँ कल्पना गर्नुहोस् तपाईँले, ढुङ्गाको मूर्तिलाई हरेक ढुङ्गाभित्र सुन्दर मूर्ति हो, हरेक ढुङ्गाभित्र सुन्दर मूर्ति हुन्छ। अनि त्यो मूर्ति किन प्रकट हुँदैन त भन्नाले त्यहाँ नचाहिने नचाहिने ढुङ्गाले छेकेर बसिरहेको छ क्या। क्या याद राख्नुहोस्, हरेक ढुङ्गा मूर्ति हुन सक्छ, तर मूर्ति किन हुँदैन हरेक ढुङ्गा भन्नाले त्यहाँ नचाहिने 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 ढुङ्गा छेकेर बसेको छ। अनि मूर्तिकारले के गर्छ? गरेर मूर्ति बनाउने हो? होइन नि। मूर्तिकारले छेना र हथौडा, जसलाई चाहिँ चिजेल एन्ड ह्यामर भनिन्छ, चिजेल उठाउँछ, ह्यामर उठाउँछ, अनि नचाहिने नचाहिने ढुङ्गा ट्वाक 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 ट्वाक, कतै कतै ढ्वाक ढिक ढेक, कतै टक्क टक्क, कतै टुक्क टुक्क, कतै ढ्वाक, कतै टुक्क, कतै अब जसरी जहाँ जहाँ जत्रो ठुलो चाहिँ टुक्रा चौटा निकाल्नु पर्ने हो, निकाल्दै निकाल्दै गएपछि त्यही ढुङ्गाबाट मूर्ति प्रकट हुने होइन र? राइट। त्यस्तै चाहिँ आत्मा, परमात्मा, मुक्ति, ईश्वर, ज्ञान त्यो खोज्ने चिज होइन, हराएको कहीँ पनि छैन, नचाहिने ढुङ्गाले छेक्यो। स्वास्नीको मोह, लोग्नेको मोह, धनको मोह, पदको मोह, डर, त्रास, दुःख, यो सारा कुरा पतञ्जलि भन्नुहुन्छ तिम्रो भित्रको आत्मालाई कसले छेकेको थाहा छ? बिस्तारै विकासानन्द, बिस्तारै। तिम्रो भित्रको परमात्मालाई, ईश्वरलाई कसले छेकेको थाहा छ? कसले छेकेको होला भन्नुहोस् त? कसले छेकेको होला भन्नुहोस् त? कसले छेकेको होला भन्नुहोस् न हौ, भन्नुहोस्। दुःखले छेकेको छ। म भनेर पुग्दैन, हुन त मै हुँ, दुःखले छेकेको छ। म भन्यो भने त फेरि एब्स्ट्र्याक्ट हुन्छ। त्यसकारण त्यहाँ दुःख दौर्मनस्य सूत्र आउँदैछ। आजको सूत्रमा हामी दुःखको कुरा गर्दैछौँ। दुःखले छेक्यो क्या। त्यसकारण जति बढी तपाईँलाई दुःख हुन्छ, यो दुःख भनेको भौतिक दुःख होइन, फेरि खान नपाएर दुःखको कुरा गरेको होइन, त्यो त कसैले खुवाइदिन सक्छ तपाईँलाई, लाउन नपाएर होइन। यो दुःख मनको दुःख, यो दुःख तपाईँ आफैले सिर्जना गरेको, विचारले सिर्जना गरेको। केले सिर्जना गरेको? केले? विचारले सिर्जना गरेको। त्यसकारण तपाईँ भित्रै परमात्मा बोलिरहेको हो, तपाईँ आफै परमात्मा हो, तर दुर्भाग्य यो परमात्मा तपाईँले बिर्सनु भयो, भुसुक्कै बिर्सनु भयो, भुसुक्कै। प्रमाण सुन्नुहोस् श्रीमान, तपाईँले भात खानुहुन्छ, त्यो खाएको भात 24 घन्टा नबित्दै दिशा भएर बाहिर निस्कन्छ। त्यो भात कतै तपाईँले खानुभएको खाना भोजन कतै बोसो बन्छ, कतै हड्डी बन्छ, कतै मासु बन्छ, कतै कपाल बन्छ, कतै चाहिँ नाक बन्छ, कतै कान बन्छ, कतै मुख बन्छ, कतै नङ्ग्रा बन्छ। अरे यार, खाने खाना भात, हाम्रो सामान्य भाषामा भात, अनि त्यो खाएको भातलाई चाहिँ मासु बनाउने, हाड बनाउने, दाँत बनाउने, आन्द्रा बनाउने, रगत बनाउने कसले गर्छ त्यो? Who is doing that? Can you imagine it? कहिले दिलमा हात राखेर सोच्नुभयो, ओहो मैले खाना खान्छु, यो खाएको खानालाई मासु कसले बनाइदियो होला? मैले खाना खान्छु, खाएको खानालाई हड्डी कसले बनाइदियो होला? बनाएन भने त हड्डी खिएर जान्छ, याद राख्नुहोस्। को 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 कसले कहिले सोच्नुभयो? त्यही हो परमात्मा। तपाईँ भित्र बसेर भातलाई उसले के बनाइरहेछ? हड्डी बनाइरहेछ। तपाईँको मुटुको धड्कनलाई चलाइरहेको छ, तपाईँको रगतको धारलाई बगाइरहेको छ। यो सारा कर्म गरिरहने त्यो परमात्मा तपाईँ भित्र होइन र? याद राख्नुहोस्, तपाईँ हामी जाबो अलिकति पैसा खोज्नको लागि हाम्रो मन भौतारिन्छ, जाबो अलिकति मनोरञ्जन गर्नको लागि मन भौतारिन्छ, सानो सानो स्वास्नी खोज्न, लोग्ने खोज्न, छोरा खोज्न, छोरी खोज्न, सानोतिनो सफलता खोज्न कति भौतारिन्छ मन, राइट? तर तपाईँ भित्रको भगवान्ले त सिधा उसलाई चाहिँ चिउरा दिए पनि तपाईँलाई चाहिने हड्डी बनाइदिएको छ, रगत बनाइदिएको छ, मासु बनाइदिएको छ, सबै कुरा बनाइदिएको छ, चुपचाप बनाइरहेको छ। त्यो थाहा पनि छैन कसले बनाइरहेको, फेरि थाहा नै नदिकन बनाइरहेको छ। याद राख्नुहोस्, तपाईँले नमागिकन उसले सबै कुरा बनाइरहेको छ। तर मनले त मागेको कुरै पाउँदैन। दे दे प्यार दे प्यार दे भने कति माग्यौँ, कहाँबाट प्यारै आउँदैन, कसैले दिँदै दिँदै दिँदा दिँदै खोसेर लान्छ। यार अरे यार, तपाईँले संसारसँग मागेको र आफ्नो जीवनसँग मागेको कुरा त कति आयो कति आएन, तर तपाईँ भित्रको भगवान्ले त हेर्नुहोस् त चुपचाप सबै कुरा बनाइरहनु भएको छ। किन इमेजिन? अनि जुन दिन त्यो भगवान्ले छोडेर जान्छ नि, तपाईँको शरीर लास बन्छ अनि आश खत्तम। खास कुरा यही हो। फेरि पनि याद राख्नुहोस्, त्यो भगवान्, त्यो ईश्वर जुन दिन उसले छोडेर जान्छ नि बाबाई गरेर, यो शरीर लास बन्छ। त्यसकारण तपाईँ जीवित यसकारण कि त्यो प्राण तपाईँसँग छ, राइट? अनि त्यो प्राण पतञ्जलिले अगाडिको सूत्रमा भनेको होइन कि भगवानको परिभाषा के त भन्नाले सर्वज्ञ बीज शब्द प्रयोग भएको छ नि, अनन्त चाहिँ सर्वज्ञता। सर्वज्ञता भनेको के हो त? उसले जे पनि जान्ने, जे पनि गर्न सक्ने। ए भात चाहिँ भित्र पसाएको हुन्छ, हे रगत बना, सर्वज्ञ भएन हो, हे हड्डी बना, गजब भएन त्यो। तपाईँले जे जे, अनि फेरि धेरै भयो है, धेरै खायो भने वाक वाक लाग्छ, बान्ता गराइदिन्छ, ओ त्यो पनि यसले धेरै खायो निकाल्दे, सर्वज्ञ होइन त्यो। तपाईँलाई बेला बेला पखाला चल्छ, किन भन्नाले फुड पोइजनिङ हुनासाथ यदि पखाला चलेन भने मान्छे मर्छ, ल यसलाई पखाला चलाइदे। What does it mean? तपाईँको यत्रो हात काटिन्छ, केही नगरे पनि त्यो हात चाहिँ बिस्तार बिस्तारै चाहिँ टाँका लाग्दै जान्छ। कसले सिउँछ त्यो काटेको ठाउँलाई, राइट? हो, त्यो हो सर्वज्ञ। तपाईँ हामी सबैभित्र त्यो सर्वज्ञ परमात्मा, तर हामीले भुसुक्कै बिर्स्यौँ, भगवान्लाई पूजा गरेर बसेका छौँ बाहिर। त्यो पूजा गर्ने नै भगवान हो, कसलाई गर्ने तपाईँले? त्यसकारण ढुङ्गालाई पुजेर जुन हामी प्रार्थना गर्छौँ नि, ए भगवान हे भगवान भनेर जिन्दगीभर भड्क्यौँ हामीहरू, किनकि आफूभित्र भगवान छ, ढुङ्गामा चाहिँ टाउको ठोकाइरहेको छ। हो, त्यो ढुङ्गामा टाउको ठोकाउँदा एकछिन तपाईँलाई आनन्द आउला, एकछिन तपाईँले आफूलाई बिर्सिएला, तर यो समाधान होइन। समाधान के हो त भन्नाले म भित्रको भगवानलाई चिन्नु, म भित्रको ईश्वरलाई चिन। यही पतञ्जलिले भनेको ईश्वर, त्यहाँ पहिल्यै सूत्र गइसकेको छ, क्लेश कर्म विपाकाशयैर परामृष्ट पुरुष विशेष ईश्वर, त्यो चेतनाको नाम ईश्वर हो जसमा चाहिँ दुःख हुँदैन। Can you imagine? अतः यहाँ बुझ्नुहोस्, जति मनमा दुःख बढ्छ त्यति, जसरी ढुङ्गा भित्र मूर्ति छ, जति ढुङ्गा चाहिँ नचाहिने ढुङ्गा बढ्छ माथि, त्यति नै ढुङ्गा भित्रको मूर्ति लुकिन्छ। बस त्यस्तै, बस त्यस्तै, बस त्यस्तै तपाईँ हामी सबै भित्रको त्यो भगवान, त्यो ईश्वर किन लुकिदियो त आजको मितिसम्म भन्नाले त्यसलाई चाहिँ छोप्ने काम चाहिँ दुःखले गर्छ, अरू केही पनि गर्दैन, मानसिक दुःखले गर्छ। र मान्छेले दुःख पाउने काम बाहेक केही पनि गरेकै होइन। फेरि ऊ एक्लै हुन्छ, दुखी हुन्छ, भएन भनेर अर्को बिहे गरेर ल्याउँछ, दुःख डबल हुन्छ।
ए तेरि हामी दुईजनाले पनि दुःख चाहिँ झन् बढ्यो भनेर फेरि सन्तान जन्माउँछ। दुःख चाहिँ अब एक्सपोनेन्सियल, 2 दुना 4 अनि 4 चौको यसरी जान्छ, त्यसलाई एक्सपोनेन्सियल ग्रोथ हुन्छ। अनि एउटा दुःखबाट अर्को दुःख, अर्को दुःख। अनि समाजले के भन्छ, छोरा बिहे गर, बिहे गर, बिहे गर। यदि आमा बाबा बिहे गरेर चाहिँ सिद्धिसक्यो, जीवनभरको दुःख बाहेक केही पनि बोकेको छैन, अब छोराछोरीलाई फेरि चाहिँ उस्काइरहेको छ, मैले गरेको गल्ती तै तिमीहरूले पनि गर, तिमीहरूले पनि गर। ए धुमधाम बाजा साजा बजाएर ढ्याम प्याङ गरेर बिहे किन गरेको यो भन्नाले त्यो 2-4 दिनको त्यो खुसीको लागि जिन्दगीभर दुखी भएको होइन। अरे यार, बिहे गर्नुपर्छ र मान्छेले बाहेक धरतीमा बिहे गर्ने, तपाईँले कुकुरले बिहे गरेको देख्नु भएको छ? तपाईँले किराले भाइरसले बिहे गरेको देख्नु भएको छ? उनीहरूले पनि त जिन्दगी चलाइरहेको छ, बिहे नै नगरिकन। तपाईँलाई बिहे नगरी नहुने? हाँ हाँ, What does it mean? यसको मतलब मैले बिहे नगर्नु भनेको होइन। फेरि त्यो बिहे गर्नु नगर्नु भन्दा पनि ठुलो कुरा के बुझ्नु पर्यो भने हामीले बिहे गरेर दुःख बढाउँछौँ भनेको क्या। उदाहरण, नबढाएको भए त हुन्थ्यो। मैले बिहे नगर्नु भन्ने त्यो आन्दोलन चलाउन लागेको होइन। हाम्रा ऋषिमुनिहरू पनि बिहे गर्ने ऋषि मुनिहरू पनि थुप्रै छन्, नगर्ने पनि थुप्रै छन्। यो त चोइसको कुरा हो, गरे पनि हुन्छ, नगरे पनि हुन्छ, डजन्ट म्याटर। तर मूल कुरा हाम्रो समस्या के त भन्नाले हामी दुःख बढाउँछौँ, जे गर्दा पनि दुःख बढाउँछौँ। अनि दुःख जति जति बढ्दै जान्छ नि, अनि हामी भित्रको त्यो ईश्वर दम घोट जाएगा। ईश्वरलाई प्राप्त गर्नु छ भने केही पनि गर्नु पर्दैन, दुःखबाट बाहिर आऊ, सक्यो कुरा। किनकि त्यो दुःखको घुङ्घटले छोपेको छ परमात्मा। सारे मदिरालय घुम गए, प्याले प्याले चुम गए भाइ। सारे मदिरालय, पत्नीको, पतिको, पदको, प्रतिष्ठाको, यो पनि मदिरा हो। अलिअलि खाएर झुम्म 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 पर्छ नि मान्छेहरू। सारे मदिरालय घुम गए, प्याले प्याले चुम गए, पर प्रियतमा ने जब घुङ्घट खोली बिन पिए ही झुम गए। अरे यार, तपाईँको प्रियतमाले चाहिँ घुङ्घट खोल्नु पर्यो क्या। अनि त्यो घुङ्घट के को घुङ्घट त भन्नाले दुःखको घुङ्घट क्या। नकाब हटाओ, दुःखको नकाब ओढेर बाँच्ने मान्छेहरू, दुःखको मकुण्ड भिडेर बाँच्ने मान्छेहरू, दुःख हटाओ। अब सबैले भन्नु होला, सर त्यही त कोसिस गर्दा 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 दुःख बढ्दै गएको। हो, ठिक भन्नुभयो। तपाईँको दुःख तपाईँको कोसिसको कारणले आएको हो। दुःख हटाउको मतलब के त भन्नाले दुःखलाई बुझे पुग्छ। दुःख त गौमन साँप जस्तो हो, त्यसलाई बुझ्यो भने तपाईँ भाग्नुहुन्छ आफै। तपाईँलाई बुझेन भने त्यही गौमनसँग बिहे गरेर बस्नुहुन्छ अनि ठुङ दिन रात। किन भएको छैन? बुझे पुग्छ क्या। जहाँ जहाँबाट दुःख आउँछ त्यसलाई बुझ्यो भने तपाईँले त्यो दुःखलाई चाहिँ ग्रहण गर्नुहुन्न। याद राख्नुहोस्। त्यसकारण दुःख हटाउनु पर्दैन, दुःख आउने ठाउँलाई चनाखो भयो भने मान्छे दुखी हुनै पर्दैन। All you need is awareness. मैले भने नि, सर्प आइरहेछ, गौमन आइरहेछ, कतै गोली चलिरहेको छ, कतै बारुद फाटिरहेको छ, त्यहाँबाट म बर्बाद हुन्छु भन्ने त यो शरीरलाई थाहा छ नि। त्यसपछि बारुद फाटेको ठाउँमा जान्छ यो थोरै, ए त्यो बारुद त्यहाँ थापिरहेछ ल त्यहाँ हामीले गएर पिकनिक मनाऊ भन्छ क्या यार। उसलाई त के लाग्छ, त्यहाँ बारुद डङ्ग फाटिरहेछ, ए त्यहाँ दिवाली चलिरहेछ, जाउँ न त्यहाँ जाउँ भन्छ, खत्तम। बिहे भनेको त्यही हो। एउटा जोक, ओशो रजनीशको एउटा जोक याद आयो मलाई, उहाँले भन्नुभएको जोक। बाढी चलिरहेको थियो अहिलेको मेलम्ची जस्तै, अनि बाढीमा त के के बगाएर ल्याउँछ, के के मेलम्चीमा पनि देख्नुभयो, ग्यासको सिलिन्डर बगाएर ल्याएको छ, कति मान्छे खुसी भएर तान्न गइरहेको छ, कति मान्छेको विपत्ति, कति मान्छेको सम्पत्ति बनिरहेको छ, राइट। त्यस्तै मुल्ला नसरुद्दिन भन्ने पात्रले त्यहाँ एकदम मोटो कम्बल बगाएर ल्याएको देखेछ, लामा लामा भुवा भएको, लामा लामा काला काला लामा लामा भुवा भएको कम्बल बगाएर ल्याएको देख्छ। अनि त्यसपछि उसलाई के लाग्छ, ऊ त गरिब मान्छे, यसपालिको जाडो त यही कम्बल ओढेर म कटाउँछु। झ्याम्म त्यो बाढीमा हाम फाल्छ कम्बललाई तान्नको लागि, बल गरेर तान्छ, आउँदै आउँदैन, बल गरेर तान्छ, आउँदैन। एकछिन त ए के भयो, कम्बलले उसलाई तानेर भित्र लगिदिन्छ। पछि त त्यो कम्बल त बाहिर बाहिर देखेको कम्बल त कालो कालो कम्बल त भालु रहेछ क्या। हामीले सुख खोज्दा, यो बिहे गर्दा, सन्तान जन्माउँदा, धन पद प्रतिष्ठा कमाउँदा यही भालुलाई चाहिँ हामीले के ठान्यौँ त भन्नाले कम्बल भनेर तान्नु खोज्दाखेरि हविगत यही भयो। अरे यार, तपाईँले पहिल्यै चाहिँ यो भालु हो भनेर चिनेको भए त्यहाँ पानीमा हाम फाल्नु हुन्थ्यो? हुन्थ्यो, हुन्थ्यो, हुन्थ्यो। अरे यार, तपाईँले पहिल्यै यो दुःख, यो दुःख हो, यो दुःखको कारण हो, यो दुःखको निवारण हो भनेर बुझेको भए दुःख ल्याउँथ्यो मान्छेले कहिले? त्यो बुझ्नलाई नै के हुनु पर्यो? अन्तर्यात्रा। अलिकति मन शान्त भइदिएको भए त्यो हतारोमा बिहे कसले गर्छ? अलिकति मन शान्त भइदिएको भए हतारोमा सन्तान कसले जन्माउँथ्यो र? अलिकति मन शान्त भइदिएको भए हतारोमा चाहिँ यो ताइनो टुइका चाहिँ जागिर किन पो खान्थ्यो र? अलिकति मन शान्त भइदिएको भए यो ताइनो टुइको ठाउँमा विदेश यात्रा भनेर किन पो जान्थ्यो र? यो त मन चाहिँ अशान्त भएकोले मनले कुदाएको होइन। हो, पहिला मन शान्ति पार्नु, पहिला मन शान्ति पार्नु, पहिला मन शान्ति पार्नु, यही हो साधना भनेको। चुपचाप अब पतञ्जलीले सूत्र दिइसक्नु भएको छ, बडो गाह्रो भयो, अप्ठ्यारो भयो भने चुपचाप ईश्वरलाई सम्झनु, अ उ म, गहिरो गहिरो सास तान्नु, गहिरो गहिरो सास तान्नु, प्राण श्वास क्रिया गर्नु र अ उ म औ म, मन शान्त हुन्छ। मन शान्त भएपछि कहाँबाट दुखाउँछ? क्लियर हुन्छ। मन शान्त भएपछि कहाँबाट दुखाउँछ? क्लियर हुन्छ। अनि त्यो क्लियर यहाँबाट दुखाउँछ, यहाँबाट दुखाउँछ भन्ने क्लियर भएपछि म दुःख चाहिँ किन्न जान्न। अब आजसम्म जिन्दगीभर दुःख किन्दै घरभित्र हेर्नुहोस् त दुःखै दुःखका सामान बसेका छन्। उसलाई स्याहार्नलाई दुःख, उसलाई जोगाउनलाई दुःख, ऊ हराउला भन्ने दुःख, कति दुःख किनेर ल्याउनु भएको, हँ? धनी मान्छेहरू हो, दुःख जेलो गरेर कमाएका पैसाले फेरि दुःख दिने चिज मात्रै किनेर बसेका छौँ। हो, के किन्नु बन्द गर्नु। त्यसकारण परमात्मा तिमीभित्रै छ, तिमीले खाएका सारा कुरालाई के के बनाइरहेको छ, के के बनाइरहेको छ, त्यही कुराले अब भन्नु सुख पनि उसैले बनाइदिने हो, शान्ति पनि उसैले बनाइदिने हो, ज्ञान पनि उसैले बनाइदिने हो, मुक्ति पनि उसैले बनाइदिने हो। जसले रगत बनाउँछ मेरो ज्ञान पनि उसैले बनाउँछ, जसले मासु बनाउँछ उसैले मेरो आनन्द बनाउँछ, जसले मेरो खुन पसिनामा ट्रान्सलेट गर्छ मैले खाएका कुराहरू, हो त्यो परमात्मा, त्यो ईश्वर मैभित्र छ, त्यसले नै मलाई चाहिने सबै कुरा बनाउने हो। त्यसकारण ईश्वर प्रणिधानाद्वा आऊ त्यसको शरणमा। त्यसको शरणमा भनेको ढुङ्गामा गएर टाउको फोड्नु पर्दैन, चुपचाप अ उ अ औ। Thank you.